डलर कार्ड भनेको के हो, यो नेपालमा कसरी बनाइन्छ त? आज म तपाईहरुलाई यसको बारेमा एकदम राम्रोसँग जानकारी दिनेछु। अब हामी सबैभन्दा सुरुमा बुझौँ डलर कार्ड भनेको चाहिँ के हो त? डलर कार्ड भन्नाले इन्टरनेसनल पेमेन्टको लागि तयार पारिएको एक किसिमको कार्ड हो, जुन अनलाइन र फिजिकल गरेर दुई तरिकाले तयार पारिन्छ। प्राय गरी हामीले इन्टरनेसनल पेमेन्टहरू जस्तै फेसबुकमा एडहरू चलाउनु पर्यो भने, विभिन्न एप्लिकेसनहरू किन्नु पर्यो भने, युट्युबहरूमा एड चलाउनु पर्यो भने, फेसबुकका कुनै पनि पोस्टहरू बुस्ट गर्नु पर्यो भने, यो लगायत अन्य विभिन्न अन्तर्राष्ट्रिय पेमेन्टहरूको लागि हामीले डलर कार्डको प्रयोग गर्न सक्छौँ। यो कार्ड चाहिँ नेपालबाटै तयार पार्न सकिने भएको कारणले गर्दाखेरि जो सुकैले पनि एकदम सजिलैसँग यो कार्ड तयार पार्न सक्नुहुनेछ। अब हामी बुझौँ कसरी तयार पार्ने त डलर कार्ड नेपालमा। तपाईले नेपालमा डलर कार्ड तयार पार्नको लागि सबैभन्दा सुरुमा आफूले कुनै पनि एउटा बैंक छनौट गर्नुपर्ने हुन्छ। जस्तै तपाईले एनआइसी एसिया बैंक छनौट गर्न सक्नुहुनेछ, ग्लोबल आइएमई बैंक छनौट गर्न सक्नुहुनेछ, नबिल बैंक छनौट गर्न सक्नुहुनेछ। यो लगायत थुप्रै बैंकहरूमा डलर कार्डहरू दिने सुविधा रहेको छ। अझ कतिपय बैंकहरूमा त तपाईले अनलाइनबाटै फर्म भरेर डलर कार्डको लागि एप्लाई पनि गर्न सक्नुहुनेछ। अब तपाईले डलर कार्ड लिनको लागि तपाईसँग कस्तो योग्यता चाहिन्छ अर्थात् कस्ता कस्ता डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा बुझौँ है त। कुनै पनि बैंकमा गएर डलर कार्ड लिनको लागि तपाईसँग उक्त बैंकको खाता हुनुपर्दछ। डलर कार्ड बनाउनको लागि सामान्यतया तपाईसँग हुनुपर्ने कुराहरू भनेको नागरिकता, त्यसैगरी राष्ट्रिय परिचय पत्र। धेरैवटा बैंकहरूमा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य रूपमा माग्ने गरेको पाइन्छ। त्यस्तै तपाईसँग प्यान कार्ड हुनु पर्यो। यदि तपाईसँग प्यान कार्ड छैन भने नागरिक एपबाट तपाईले एकदम छिटै केही मिनेटमै प्यान कार्ड तयार पार्न सक्नुहुनेछ। त्यस्तै तपाईसँग पासपोर्ट साइजको फोटो पनि आवश्यक हुन्छ। तपाईले यति डकुमेन्टहरू लिएर चाहिँ बैंकमा जानुपर्ने हुन्छ र सुरुमा तपाईले बैंकमा डलर कार्ड बनाउँदाखेरि केही रकम पनि तिर्नुपर्ने हुन्छ। जस्तै 500 वा 1000 रुपियाँ यस्तैको हाराहारीमा तपाईले सुरुमा पेमेन्ट पनि गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि र तपाईले उक्त डकुमेन्टहरू बुझाएपछि बैंकमा भने अनुसार बैंकले डलर कार्ड तपाईको तयार पार्ने गर्दछ र यसरी तयार पारिदिएको डलर कार्ड चाहिँ तपाईले केही समय पश्चात नै प्रयोग गर्न सक्नुहुनेछ। अब बुझौँ यसरी तयार पारेको डलर कार्डले चाहिँ हामीले कतिसम्म पेमेन्ट गर्न मिल्छ त। विशेष गरी साथीहरू, यसरी तयार पारेका डलर कार्डहरूबाट एक वर्षमा 500 डलर भन्दा मुनि नै पेमेन्ट गर्न मिल्छ भनेर बताइएको हुन्छ। यो रकम बैंक अनुसार फरक पनि हुन सक्छ। अब यस पछाडि तपाईलाई अर्को जिज्ञासा लाग्यो होला, बैंकमा नेपाली पैसाबाट डलरमा कन्भर्ट गर्दा एक्स्ट्रा चार्ज लाग्छ कि लाग्दैन भन्ने कुरा। यस विषयमा बैंक अनुसार फरक फरक चार्जहरू लाग्ने गर्दछ। यसको चार्ज चाहिँ 200-300 देखि 1000 रुपियाँसम्म पनि हुने गर्दछ। सो यसको चार्ज बैंक अनुसार फरक फरक भएको कारणले गर्दाखेरि सबैभन्दा सस्तो चार्ज कुनमा हुन्छ त्यो तपाईले छनौट गर्नु उपयुक्त हुन्छ। सोही कुरालाई मध्यनजर गरेर मैले तपाईहरुलाई ग्लोबल आइएमई बैंकमा खाता खोलेर डलर कार्ड लिनको लागि सुरुमा सजेस्ट गरेको हुँ। ओके, मलाई आशा छ तपाईहरुले अब डलर कार्डको बारेमा राम्रोसँग बुझिसक्नु भएको छ र यसको बनाउने मेथडको बारेमा पनि जानकारी लिइसक्नु भएको छ। तपाईलाई यस सम्बन्धीका अन्य कुनै पनि जिज्ञासा छन् भने कमेन्ट गर्न सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले सनमेट च्यानललाई सब्सक्राइब गर्नुहोस्। अब हामी भिडियोको अन्तिम अन्तिमतर्फ आइपुगिसकेका छौँ। सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। Okay, bye.